भन्दा 2 महिना अगाडि पार्टी फुटाउने होइन, पार्टी बनाउने, त्यो बनाउने काम हामीले पहिल्यै सुरुवात गरेको भए अहिले त्यो अध्यावधि सद्यावधि भनेर महिनै पछि यो समय थप्नुपर्ने स्थिति आउँदैन थियो। हामीबाटै कमी कमजोरी भयो, हामीबाटै ढिला सुस्ती भयो र त्यो कारणले गर्दाखेरि हाम्रा साथीभाइहरू यो बाध्य भएर चाहिँ पार्टीभित्र अस्तित्व त खोज्छन् नि। हामीले पो, हाम्रा नेताहरूले हामीले पो धेरै चिज पाइसक्यौँ त, हाम्रै समकक्षीहरू, त्यसमाथि हामीभन्दा पछाडिका युवाहरूले चाहिँ नेवी सङ्घ भन्यो, 12-15 वर्षमा अधिवेशन हुँदैन, तरुण दल भन्यो, यहाँ चाहिँ वृद्ध हुने बेला भइसक्यो तरुण दल भनेर बसिया छ। योभन्दा पछिको जिम्मेवारी चाहिँ कसले लिने? त्यो जिम्मेवारी लिनका लागि र नेपाली काँग्रेस भएन भने, कमजोर भयो भने, सशक्त भएन, बलियो भएन भने मुलुकमा प्रजातन्त्र मात्रै दुर्घटनामा पर्ने होइन, मुलुक कसको हातमा जाने हो भन्ने कुरा पनि गम्भीर अवस्था छ। त्यही कुरालाई ध्यानमा राखेर आज हामीले भनेका छौँ 7वटा प्रदेशको प्रदेश चाहिँ भेला पनि हामी बसेरै गर्नुपर्छ भनेर हामीले भनेका हौँ। त्यसपछि लगत्तै केन्द्रीय भेला गर्ने भनेका थियौँ, त्यो ढिला सुस्ती भएको छ। आज यो घोषणा हुनुपर्छ केन्द्रीय चाहिँ भेलाको, र केन्द्रीय भेलाबाट छिनोफानो गर्नुपर्छ। पार्टी फुटाउने होइन, पार्टी बनाउने हो, अर्को पार्टी बनाउने हो। गगन थापासँग नेपाली काँग्रेस र प्रजातन्त्रवादीहरूलाई सती जान दिने होइन, कमजोर पार्टीको नेता बन्ने होइन, बलियो पार्टीको कार्यकर्ता बन्नुपर्ने हुन्छ। र नेपाली काँग्रेस आदरणीय नेता शेरबहादुर देउवाजीको नेतृत्वमा काँग्रेस हुँदा वडादेखि लिएर पालिका, प्रदेश, सङ्घ र राष्ट्रिय सभा थिएन, त्यो पनि पछि मिलाएर चाहिँ ठुलो पार्टी बनेका छौँ। सबै ठाउँमा काँग्रेस ठुलो बनाउने पार्टीका नेता शेरबहादुर देउवाज्यू लगायत यहाँ भएका हाम्रा सिनियर नेताहरूलाई खरानी दस्ता भनेर उहाँहरूले नामाकरण गर्नुभएको छ।